कर्णाली प्रदेशका नवनियुक्त प्रदेश प्रमुख गोबिन्द कलौनीले पदभार ग्रहण गर्नुभएको छ। बुधबार एक कार्यक्रमका बीच प्रदेश प्रमुख कलौनीले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण पश्चात संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रदेश प्रमुख कलौनीले कर्णालीको समस्याबारे आफू जानकार रहेको र यहाँको समृद्धिका लागि आफूले सबैसँग समन्वय गरी सहज वातावरण निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
कर्णाली प्रदेशको समग्र विकासको लागि के गर्न सकिन्छ, के गर्नुपर्छ र यसलाई राष्ट्रिय विकासको मूलधारमा लैजानको लागि अरू प्रदेश सरह मात्रै होइन, कर्णाली प्रदेशलाई अरू प्रदेशभन्दा अझ माथि कसरी उठाउनुपर्छ, भोलि अरूले पनि नेपालमा अब विकास कति भएको छ भन्दा कर्णाली प्रदेशलाई हेरौँ न भन्ने किसिमको नमुनाको रूपमा अगाडि बढाउनको लागि के गर्नुपर्ने हुन्छ, हाम्रा आन्तरिक स्रोतहरू, साधनहरू अनि बाहिरबाट ल्याउनुपर्ने सहयोगहरू के कति गर्न सकिन्छ, त्यसको लागि हामी पुरापुर मेहनत गर्छौँ र यसको लागि सबैको सहयोग, कर्णालीवासीहरू सबै जो हिजोको दिनमा दुःखमा, अहिलेसम्म पनि दुःखमा, पीडामा, विभिन्न अभावमा बाँचेका छन्, यसबाट कर्णालीवासीको अनुहारमा उज्यालो ल्याउनको लागि हामी सबैले एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। यसको लागि प्रदेश सरकार पनि दत्तचित्त भएर लागिरहेको छ र यसमा मेरो भूमिका सकारात्मक, सहयोगात्मक र भरपुर योगदान गर्न सक्ने किसिमको चाहिँ हुनेछ भन्ने म यहाँहरू सबैलाई।
सरकारको प्रतिनिधिको रूपमा आफू कर्णालीमा आएकाले यहाँको सरकारको विकास र परिवर्तनमा साथ दिने बताउनु भएको छ। कार्यक्रममा मुख्यमन्त्री, मन्त्रीहरू, सचिवहरू, सुरक्षा निकायका प्रमुखहरू लगायतको सहभागिता रहेको थियो। यसअघि सरकारले तत्कालीन प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी सातै प्रदेशमा नयाँ प्रदेश प्रमुखहरू नियुक्त गरेको थियो।